एकदम फरक शैलीको यो रेस्टुरेन्ट एन्ड बार सञ्चालनमा आउने तर्खरमा छ। LV 303 lifestyle भेन्यूको नाम दिएको यो रेस्टुरेन्ट एन्ड बार चाहिँ निकै पुरातन शैलीको जस्तो देखिन्छ, किनभने ढुङ्गाको प्रयोग गरिएको छ, टाइलको प्रयोग भएको छ। यो पुरानो घरमा छाउने टाइलहरू आज यहाँ हामी यसको भित्री संरचना यहाँलाई देखाउँदैछौँ। यो चाहिँ मुख्य द्वार, यस्तो छ। इँटा पनि एकदम पुरानो शैलीको इँटा यसरी बनाउने काम जारी छ। बारदलीहरू
यो हाम्रो गरा बनाएको हो
यहाँ चाहिँ बसेर चिया, कफी, ड्रिङ्क्स लगायतका खाजाहरू खानालाई उपयुक्त ठाउँ भएको छ। यो चाहिँ पानी पोखरी पनि बनाइएको छ। इटहरीमा सम्भवतः यो एकदम पुरातन शैली र फरक अनुभवको यो रेस्टुरेन्ट बार चाहिँ बन्ने क्रममा छ, अन्तिम चरणमा छ। यो रेस्टुरेन्ट बारमा चाहिँ चाइनिज वाल, चाइनिज इँटाको प्रयोग, ऱ्यापटाइल युज भएको छ।
ऱ्याट ट्र्याप।
यो रेस्टुरेन्टको बारको आर्किटेक्ट सम्बन्धीको उहाँ हुनुहुन्छ। यो इटहरीमा अलिक एकदम फरक शैलीको, एकदम पुरातन शैलीको कन्सेप्ट लिएर जुन एउटा यो रेस्टुरेन्ट बार सञ्चालन हुने तयारीमा छ, यो यसको मुख्य आकर्षण चाहिँ के बनाउँदै हुन्छ यहाँहरूले?
नमस्ते। अब यसको मुख्य आकर्षण भन्दाखेरि यो हाम्रो वाल हो अहिलेको लागि भनौँ। यो चाहिँ हाम्रो ठाउँले गर्दाखेरि जन्माएको वाल भनौँ न। हाम्रो गर्मी ठाउँ हो, 9 महिना गर्मी हुन्छ, त्यसैले यो वाल ऱ्याट ट्र्याप वाल हो। ऱ्याट छुचुन्द्रो पनि ट्र्याप हुने वाल भनौँ न नेपालीमा। यो चाहिँ चाइनिज वाल हो, अलिक इफिसियन्ट छ। हामी 33% इफिसियन्ट हुन्छौँ यो वाल लाउँदाखेरि। जस्तो यो वाल कस्तो हुन्छ भने, यो अहिले मैले गमला बनाइदिएको छु, यो भित्र खाली हुन्छ। यो दुईवटा इँटा साइड साइडमा हुन्छ, एउटा भोइड हुन्छ, क्याभिटी भनौँ त्यसलाई, त्यो दाँतको भित्रको खोक्रोपना जस्तो त्यो खोक्रोपना हुन्छ। त्यो खोक्रोपनामा अब बाहिरबाट आएको घाम यताबाट आउँदाखेरि त्यो घाम यहाँसम्म आउन पाउँदैन, त्यो बिचमा ट्र्याप हुन्छ त्यो तापक्रम। अनि त्यसले चाहिँ त्यो त्यति तातो हुँदैन, ऊ सेलाउने क्रममा गइहाल्छ, त्यही भएर यताको चिसै हुन्छ। हामीहरू जस्तो गर्मी ठाउँमा यो चाहिँ एकदम उपयुक्त देखेँ मैले।
यो अब अरू के के स्ट्रक्चरहरू कहाँ कहाँ के के रहन्छ एकपल्ट जानकारी गराइदिनुहोस् न।
यो यसो हेर्दाखेरि हामी अब काठमाडौँ हो कि जस्तो गरेर झुकिन्छौँ। त्यो चाहिँ हामीले आफ्नै धरातल बिर्सेको भनौँ न, हाम्रो आफ्नै ठाउँमा बिर्स्यौँ। अब यो हाम्रो स्ट्रक्चर जुन छ, यो लेआउट, आर्किटेक्चरल लेआउट यसको यो चौखुडा स्टाइल हो। यो हाम्रो थारूको यहीँ लोकल इटहरीमा जे थियो त्यही हो।
चौकडा।
यो चार कुना छ, यो चार कुनाबाट चाहिँ दुई कुनाको छेउछेउबाट चाहिँ हावा छिर्छ, चिसो भइरहेको छ तराईको ठाउँमा। र अरू जति बनेका छन् यो ट्रस्टमा बन्छन्, यो घरमा बने जस्तो, यो चाहिँ हामीले पाहाडबाट लिएर आयौँ चिसो ठाउँको हो।
चिसो ठाउँ।
अलिकति गल्ती भयो।
यो अलिकति टावर जस्तो देखिन्छ, यो चाहिँ माथि यो बस्ने ठाउँै हो।
यो चाहिँ अफिस हो हाम्रो माथिको, तलको स्टाफ रुम, माथि क्याफे हो।
यता चाहिँ बार र
यो बार हाम्रो यो मेन थिम भनेको हाम्रो स्पोर्ट्स बार हो।
स्पोर्ट्स बार।
365 दिनै हामी स्पोर्ट्सहरू देखाउने ठाउँ हो, हेर्ने ठाउँ। अब पर्टिकुलर स्पोर्ट्स नै भनेर चाहिँ नेपालमै छैन जस्तो लाग्छ मलाई। मुख्य मुख्य गेमहरू चाहिँ सबैले देखाउनुहुन्छ, तर यो चाहिँ 365 दिनै बिहान आउँदा हाइलाइट जे जतिखेर पनि स्पोर्ट्सै चलिरहेको हुन्छ, क्रिकेट, फुटबल, अब के चलेको हुन्छ लाइभमा जे आइरहेको हुन्छ हामी त्यही देखाइरहेको हुन्छ। यो पनि हाम्रो बार हो।
मेन यसमा फुडको कुराहरूमा चाहिँ के छ?
अब खाना पनि हामीले भर्सक लोकलै रैथानेमै फोकस गरौँ भनेको छौँ। अब हेरौँ जे चलेको छ त्यो पनि बेच्नु पऱ्यो होइन।
अब हामीले सञ्चालन कहिलेदेखि गर्ने तयारी,
लगभग यो हप्तामा सञ्चालनमा आउँछ।
कति लगानी जस्तो देखिन्छ अहिलेसम्म?
यो 1 करोड 34 लाख रुपियाँ लगानीमा अब सुरु हुन आँटेको छ। सम्पूर्ण देखिएको छ अब सबै थोक गरेर।
इटहरीमा एकदम नौलो तरिकाको रेस्टुरेन्ट बार जुन सञ्चालनमा आउने तयारी छ यसको।
यो चाहिँ हाम्रो जेनजी बेन्च, जेन्जी बेन्च जस्तै हामी सानोमा स्कुलमा पढ्दाखेरि डेस्क बेन्चमा बस्थ्यौँ त, कतिले अब बिर्सिसके, पुरानोलाई याद हुन्छ होइन।
जेन्जी बेन्च,
जस्तै उसले अब त्यो अब आफ्नो अब नोस्टालेजी, आफ्नो पुरानो स्कुलपनको याद गरोस् होइन। अलिक हेल्दी पनि हुनु पऱ्यो यो मा बस्न आउँदाखेरि, त्यो त्यसैले यहाँनिर छिर्न ठिक्क एउटा स्वस्थ जेन्जी बेन्च, स्वस्थ मान्छे मात्रै अलिक छिर्न सकोस् भनेर त्यही अनुसार राखेको छ।
यसलाई जेन्जी बेन्च।
अब यहाँ कुर्सी राख्नु बाँकी छ। यो चाहिँ हाम्रो नेपाली हाम्रो पहाडको गराहरू जुन हाम्रो हजुरबा पुर्खाहरूले होइन खनेर बनाउनु भयो होइन, त्यसकै सम्झनामा यो हाम्रो ड्रेनेज पनि यो नेचुरल हो। यहाँबाट झर्छ, यो ढुङ्गामुनि छिर्छ पानी, ढुङ्गामुनि छिरेर इँटाको रुमबाट बाहिर छ।
पानी झरिरहेको छ यहाँ चाहिँ।
यो सबैको पानी यहीँ आउँछ क्या लास्टमा। अब यहाँ झर्ना बन्न बाँकी छ, यहाँ पनि अब कुर्सी बस्न बाँकी छ। यो दुबो हामीले यहीँ सबै थोक यहाँनिर जे जे बनिएको छ सामग्री शुद्ध यहीँ हाम्रो इटहरीकै हो सबै थोक।
हामी माथि पनि जान्छौँ, माथिको स्ट्रक्चर पनि देखाउँछौँ।
माथि टोयलेट बाथरुम
यो चाहिँ काउन्टर, किचन त्यहाँ, यो चाहिँ टोइलेट बाथरुम। हामी यता माथि चढ्दैछौँ।
अहिले हामी रङ लाउँदैछौँ कि अब फाइनल अलिअलि बिग्रेकोहरू सपार्दैछौँ अनि अब सुरु हुन्छ। सिडीको भनिहालौँ।
यो माथि चाहिँ भर्याङ चढेर
भर्याङ चढेर जानु पऱ्यो, अनि भर्याङले पनि ठाउँ खानु भएन, भर्याङ पनि इफिसियन्ट हुनु पऱ्यो, राम्रो पनि हुनु पऱ्यो।
माथि चाहिँ अफिस भन्नुभयो।
माथि अफिस हो। अब यो भर्याङ चाहिँ यता लक खोल्नु पऱ्यो, अनि यसलाई बिस्तारै तान्नु पऱ्यो, आफै आउँछ।
ए अँ
अनि राखो अनि चढो होइन। अब यहाँ रेलिङ लाउन बाँकी छ, फेरि अनि भरे गरौँ अनि लक लगाइदियो। यो cafe plus bar counter 2 in 1 हो यो। अनि यहाँ कुर्सी बस्छ, त्यहाँ बस्न बाँकी छ। यो पनि हाम्रो त्यतिखेरको चाहिँ यो बाहिर राख्ने यसो हो, मेन होइन, सहायक थियो त्यतिखेर यस्तो हो। अब अहिले चाहिँ यही भेट्न गाह्रो भयो, यो मेन भयो।
हो,
अब यो चाहिँ कोण कोण घुमेको छ सबै कुराको।
यो टाइल चाहिँ एकदम पुरानो शैलीको होइन, पुरानो घरहरूमा मात्रै प्रयोग हुने टाइल यहाँ प्रयोग भएको छ। यो लगाउनुको चाहिँ यसले
यसको काम चाहिँ एउटा फसाड बाहिरबाट लुक्सको लागि पनि भयो, एउटा छेक्न बाहिरबाट भित्र नदेखोस् भन्नको लागि भयो, एउटा क्ल्याडिङ भन्छ यसलाई यसको भाषामा चाहिँ।
यसरी लक लगाएर चाहिँ
अहिलेसम्म हामीले टालीलाई छानामा मात्रै लगाएको देख्थ्यौँ, यसरी लगाएको देख्थेनौँ। त्यही भएर हामीलाई सुरुमा हेर्दा चाहिँ अलिक अड अड लाग्छ। तर अब यहाँ बस्दाखेरि कानमा पनि हावा छिरो। अब यसको पछाडि बिस्तारै लेउ लाग्छ। लेउ भनेको हावा प्रशोधनमा सबैभन्दा उच्च कोटिको प्रशोधन भनौँ न गर्ने चिज हो लेउ। अब यहाँ सब लेउ लागेपछि तपाईँलाई हावा पनि आयो, फ्रेस हावा आयो अझै। त्यस्तै छ, यहाँ पनि त्यस्तै छ। यहाँ पाँचजना सबै मिलाएर राखेको छ, घुम्ने ठाउँ छ
माथिदेखिको मुनिको भ्यू चाहिँ यस्तो छ,
हजुर।
यो गजब छ।
माथिबाट
माथि पनि त्यही पुरानो इटहरीको चौधरी समुदायले प्रयोग गर्ने टाइल चाहिँ यसरी माथि खप्ट्याएर राखेको छ। यसले गर्मीमा शीतल र चिसोमा र सन्तुलित मौसम बनाउँछ।
यो चौखुट्टा स्टाइल हो। अब यसमा हामीले अलिक
यो माथि छ।
फ्याक्ट्रीसँग इन्टिग्रेट हानिदिएको छौँ क्या हामीले। जस्तो पुरानो हाम्रो फ्याक्ट्रीहरू जसरी बन्थ्यो र घर जसरी बन्थ्यो त्यो दुइटालाई मिलाउँदाखेरि अब यो काठको बनाउँदा पनि बनाउने तरिका पनि सिक्न सकिन्छ। यहाँ आएर हेर्नुभयो भने यसरी नै तपाईँले काठको बनाउनु भयो भने पनि बनाउन सक्नुभयो। अब जस्तै त्यतिखेरको टाइम फ्रेममा हाम्रो कस्तो हुन्थ्यो घर र हाम्रो त्यतिखेरको फ्याक्ट्री कल कारखाना कस्ता हुन्थे हो, त्यो कल कारखानाको मेन ग्रिडको स्ट्रक्चर प्रयोग भएको छ भने घरको सम्पूर्ण लेआउटमाथि आर्किटेक्चरल लेआउट प्रयोग भएको छ। अब एकपल्ट हामी माथि जाउँ अफिस
हामी यहाँ माथि चढ्नेछौँ। माथिबाट तलको भ्यू चाहिँ कस्तो आउने रहेछ।
चाहिँ यहाँ बन्छ, यहाँबाट मेन भ्यू यता देखिन्छ। तर अहिले चाहिँ यो ट्रस्ट यहीँ भएको हुनाले हामीले यसैलाई काम चलाएर सुरु गऱ्यौँ।
यो ठ्याक्क यो रेस्टुरेन्ट एन्ड बारको लोकेसन चाहिँ एकपल्ट भनिदिनुहोस् न।
यो धरान स्टेन इटहरी म्याङ्बो सिओ बिल्डिङको ठ्याक्कै अपोजिट नेवापुचाको भवन छ। नेवापुचाको भवन पछाडिको बाटो पूर्व जाने बाटोबाट आउँदा पनि भयो, तपाईँ सङ्गीत चोकतिरबाट आउनुहुन्छ भने पारुहाङ चोकबाट हुलाकको बाटो, दोस्रो बाटो धरान लाइन निस्किने बाटो छिर्नुभयो भने ठ्याक्कै पुग्नुहुन्छ। अक्सफोर्ड मोन्टेसरीको अगाडि।